दुधे अप्पर दुधे जाने बाटो। सो स्विमिङको लागि भनौँ गरम अति नै ज्यादा भयो। दुधिया स्विमिङ स्पोर्ट खेल्दो रहेछ। कस्तो डरलाग्दो गरम छ नि यहाँ त, आम्मामा। हेलो नमस्ते सम्पूर्णमा, म सुमिरन तामाङ, तपाईँहरूमा आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। सो आज चाहिँ के छ भने सिलगढी आएको थिएँ। आम्मामा यस्तो डरलाग्दो गरम भएर चाहिँ आज चाहिँ म आएको छु दुधिया है। दुधियामा केही रिल्याक्स भनौँ या स्विमिङ भनौँ, ठन्डा हुनुको लागि चाहिँ हामी आएको छ स्विमिङ गर्न दुधिया है त, अप्पर दुधिया।
मलाई उयो गरिदिनु, म भित्र दिन्छु है। पक्रिनु त, पसेको म भित्र।
आफ्टर स्विमिङ होइन, स्विमिङ गरिसकेर एकदम मजाको चिसो भयो कि यस्तो आनन्द मिल्यो है, मजा आयो स्विमिङ गरेर। एकदम ठन्डा पानी पनि यस्तो चिसो चिल्ड अब्बै मजाको है। यस्तो गरममा चाहिँ क्या मजा आइदियो नि। अप्पर दुधेको नजारा चाहिँ यस्तो चाहिँ। आम्बो अघिसम्म सिलगढीमा चाहिँ यस्तो हेभी गरम भइरहेको थियो। यहाँ गरमै छ तर पानीमा पसेर निक्लेर चाहिँ एकदम शान्ति लागिरहेछ है। हामी चाहिँ यहाँ पानी बाहिर बसेर पानी खेल्दैछ। हेर्नुहोस् है, यस्तो छ नजारा है, यस्तो छ नजारा चाहिँ। हामी चाहिँ अहिले दुधेमा अप्पर दुधे आएर खोलाहरू खेल्यौँ होइन। स्विमिङ गरेर चाहिँ एकछिन रहेछ, तर पानी त्यो यस्तो चिसो भएर चाहिँ क्या मजा आइदियो क्या। यो चाहिँ यस्तो छ नजारा चाहिँ अप्पर दुधे। तर एउटा कुरो चाहिँ यहाँनिर मैला चाहिँ धेरै रहेछ है, बोतलहरू जतासुकै फुटाएको रहेछ। त्यही हो, अब हाम्रोहरू जहाँ गए पनि मैला गर्नु चाहिँ छाड्दैन हाम्रोहरू मान्छे। अब मान्छे जहाँ मान्छे छ त्यहाँ मैला छ क्या। त्यो तल पनि रहेछ नि खोला खेल्ने जग्गा त, त्यहाँ पनि मजाको रहेछ। हामी चाहिँ आयौँ यहाँ, यस्तो छ है, खोलामा छटपट्याएको
कस्तो मजा आउँछ यस्तो चाहिँ।
काँचो चना हाल्ने? काँचो त नहालिदिनु।
नहाल्नु कतिजना।
खोलामा चटपट के छ, ढकमढङ बोकेर आउँदैछ भैया बिचरा। मिहिनेत चाहिँ गरेको हो है, मिहिनेत गर्नेलाई जहाँ पनि छ है त।
अब त पानी कहाँ छ?
पानी उयो मिहिनेत गर्नेलाई जहाँ पनि छ। हामी देश परदेश भासिन्छौँ तर मिहिनेत गर्नेलाई घरमै बसेर पनि छ। भैयाहरू कहाँबाट आएर पनि आफ्नो जग्गामा गरिरहेको छ, खाइरहेको छ होइन। उहाँहरूलाई नराम्रो त भन्नुहुन्न, र पनि म मेरो भनाइ चाहिँ मिहिनेत गर्नेलाई जहाँ पनि छ है त। ल हजुर हजुर सम्पूर्णमा है, अहिले चाहिँ हामी भनौँ भने स्विमिङ गरेर पनि सकिसकेको छ र अहिले चाहिँ हामी फर्किने क्रममा छौँ भनौँ न होइन। लास्ट लास्ट हो है, अब यहाँबाट चाहिँ हामी फर्किनेवाला छौँ। थाके पनि स्विमिङ गरेर, प्लस गरमले पनि एकदम उयो पनि भयो होइन। अहिले चाहिँ हेर्नुहोस् है, मैले चाहिँ यहाँ खोलामा पनि है दुधे खोलामा न साथीहरू भेटेको छु। हेलो हेलो आइज, हेलो हेलो आइज, कमन कमन कमन, आऊ आऊ आऊ, आऊ आऊ आऊ। जहाँ गए पनि मलाई छिक्क कुलेर ऊ अर्को आउँदैछ अर्को आउँदैछ।
यो बनाइदिनु सक्छु यसमा? अँ बुढो यो गानामा
ल सो अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। हेर्नुहोस् है, यस्तो छ है। ल अब चाहिँ हामी फर्किनेवाला छौँ है। सो हुन्छ हजुर, भेट्दै गरौँ, भेट्दै गरौँ। हुन्छ हुन्छ हजुर, अब चाहिँ हामी फर्किनेवाला छौँ। तपाईँहरूलाई बाइकको राइड पनि देखाउनेछ है त। ल यस्तो चाहिँ नजारा चाहिँ हेर्नुहोस् है। हुन्छ, भिडियोमा बनिरहनुहोस्। ल है, हामी लाग्दैछौँ पानी, हामी लाग्दैछौँ पानीघट्टातर्फ है। मस्त छ नजारा चाहिँ। सो हामी जाँदैछौँ मेरो अति नै प्यारो साली है, लक्ष्मी साली होइन। जब चाहिँ हामी धेरै 3 वर्ष अगाडिदेखि भेट्ने प्रयासमा थियौँ होइन। सो अहिले चाहिँ भेट्न जाँदैछौँ। सो अहिले चाहिँ हामी फिलहाल पानीघट्टा बजारमा छौँ हो। यहाँबाट चाहिँ हामी जाँदैछौँ सालीको घरतर्फ। यहाँबाट चाहिँ अझै 10 मिनट लाग्ने रहेछ हो। अहिले चाहिँ हामी पानीघट्टा बजारमा छौँ। सो यहाँबाट चाहिँ अझै हामी लाग्नेछौँ 10 मिनट भनौँ न, अझै 10 मिनट लाग्छ। अब कदम के अरे नाम चाहिँ के बिर्स्यो थाहा भएन हो। सो अहिले चाहिँ हामी लाग्दैछौँ त्यतातर्फ है त। तपाईँहरू भिडियोमा बनिरहनुहोस्। म तपाईँलाई सालीको पनि युट्युब च्यानल छ, म तपाईँहरूलाई देखाउँदैछु, कोलाबोरेसन गर्दैछ है त। ल के अरे यो जग्गा चेङ्गापट्टि है।
चेङ्गा।
हेर्नुहोस् है। सो अहिले चाहिँ हामी म चलाउँछु नि यो
आज अस्मीलाई डल्लो परेर रे।
चल्नु।
भेनाले
कसले भाइले चलाउँछ नि चलाउँछ
भेना आज फर्स्ट टाइम भेट्यो सालीलाई।
आफ्नो यस्तो भन्छ नि त।
फर्स्ट होइन, फर्स्ट सालीलाई भेट्यो, यो सेकेन्ड साली है दुईजना।
हजुर हजुर,
अनि कति साल बादमा पो?
3 साल।
3 साल बादमा भेटेको होइन।
हजुर हजुर
अब होइन, 3 सालमा भेटेको।
हजुर,
हजुरलाई कस्तो लाग्यो होला है?
एकदम राम्रो लाग्यो,
जस्तो देखेको थियो मतलब जस्तो
जस्तोको जस्तो लाग्यो। हजुर
समीक्षा हुनुभयो थियो आज यहाँ है।
हजुर,
आयो यसो सिन्दुर लगाइदिनु आउँछ नि त।
बाई बाई।
सिन्दुर लगाइ, सिन्दुर सुनको सिन्दुर, सुनको मङ्गलसूत्र यसो गरेर देखाउँछु नि ल।
लक्ष्मीलाई भेट्ने सपना पनि पुरा भयो भनौँ न है। ल बस ल, By.
Bye bye.
Okay ल बाई। ल अहिले फेरि हामी फर्किँदैछौँ मेरो अति नै प्यारो साली भनौँ है, उसको घरबाट। सो अहिले चाहिँ हामी लाग्दैछौँ सिलगढीतर्फ है त। तपाईँहरूलाई बाटोको नजारा पनि देखाउनेछु भिडियोमा।